2024। आज यस विद्यालयमा भइरहेको विश्व वातावरण दिवसका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू, विद्यार्थी अभिभावक सङ्घका अध्यक्षज्यू, आदरणीय सम्पूर्ण मेरा सहकर्मी साथीहरू र सम्पूर्ण भाइ बहिनीहरू, कृष्ण सरले भनिसक्नु भएको छ वातावरण भनेको के हो त? यसको बारेमा म धेरै कुरा भन्दिनँ। सामान्यतया वातावरण भन्ने बित्तिकै तपाईँ हामी जहाँ छौँ हाम्रै वरिपरि रहेका सजीव र निर्जीव वस्तुहरू बिचको अन्तर सम्बन्धबाट स्थापित भएको अवस्था हो। त्यति मात्र होइन, हाम्रो समाजमा भएका सामाजिक सांस्कृतिक अन्तर सम्बन्ध, मानवीय अन्तर सम्बन्ध पनि वातावरणभित्र पर्दछ। आज विश्वको वातावरण अत्यन्तै अत्यन्तै कठिन अवस्थामा छ। विगत 100 वर्षको इतिहासलाई हेर्ने भने आज विश्वमा करिब करिब 0.6% को दरले तापक्रम, विश्व तापक्रम बढिरहेको अवस्था छ। नेपालकै कन्टेन्टमा तपाईँ हेर्नुहुन्छ भने प्रत्येक 10 वर्षको अन्तरमा 0.5% को दरले विश्वमा तापक्रम बढिरहेको छ। आज विश्वमा सारा विश्वले मनाइरहेको जुन 5 मा मनाइरहेको वर्ल्ड इन्भाइरोमेन्ट डे कुरा गरिरहँदा आज हाम्रो ल्यान्ड, आज हाम्रो भूमि करिब करिब 7% भूमिहरू मरुभूमिकरणमा परिणत हुँदैछ। त्यो भएको कारणले गर्दाखेरि भाइ बहिनीहरू, हामीले बुझ्न के आवश्यक छ भन्दाखेरि अब त्यसको संरक्षण गर्न तपाईँ हाम्रो दायित्व छ। विश्वका विकसित राष्ट्रहरू, औद्योगिक राष्ट्रहरू जस्तो भारत, चीन जस्ता राज्यहरू, राष्ट्रहरूले सिर्जना गरेका ग्लोबल वार्मिङका कुराहरू, औद्योगिकरणका कुराहरूले गर्दाखेरि आज त्यसको प्रभाव हामी अति विकसित अर्थात् विकासशील राष्ट्रहरू नेपालले पनि भोग्नु परिरहेको छ। हाम्रा सारा चिजहरू, हाम्रा सारा हिमालहरू नाङ्गो हुँदैछन् जलवायु परिवर्तन बढिरहेको कारणले गर्दाखेरि। ल हेर्नुहोस् त, करिब करिब 7% भूभागहरू मरुभूमिकरण भइरहेको अवस्था छ हाम्रो नेपालमा। त्यो भएको कारणले गर्दा जसरी नेपालले विक्रम सम्वत 2002बाट वृक्षारोपण लगायत माटो संरक्षण गर्नको लागि कार्यक्रम अगाडि ल्यायो र अहिले पनि त्यसको प्रभाव वास्तवमा हाम्रो नेपालको लागि धेरै नै राम्रो छ। तर हाम्रो प्रभाव के हो भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा भएका कुराहरूले, अन्तर्राष्ट्रिय रूपमा भएका कार्बन उत्सर्जनको कारणले गर्दा हाम्रो भूमि, हाम्रो देशमा कार्बन उत्सर्जनको कारणले गर्दाखेरि विभिन्न समस्या सिर्जना भइरहेको अवस्था छ। त्यो भएको कारणले गर्दा बाबु नानीहरू, तपाईँहरू हामी हाम्रो दायित्व के हो? अब हामीले हाम्रो वातावरणलाई कसरी संरक्षण गर्नुपर्छ?